अहिले उता खै फोटो खिच्नु तपाईँको?
गडबड भइरहेछ। होइन, ठिक छ लु। यो भिडियो बनाएको।
ए।
यो बारी चाहिँ
ठ्याम्मै हाम्रो शङ्करवीर चन्द्रकमल ठ्याम्मै लगाइदिइहाल्नु।
यस्तो यो चाहिँ
काका। काका भतिजा, अब फेरि नेपाल आएर म भेट्नु आउँछु नि म।
हामी ल।
अब चाहिँ तर माया मार्ने गरी आउने भनेको नेपालतिर।
होइन, बस्नु छैन स्थिति राम्रो। मेरो सल्लाह चाहिँ नि अब अलिक बुढो भएपछि चाहिँ आउनु, अनि चाहिँ नि
यहाँ त काका पछि बुढेसकालमा बिजोग हुन्छ नि काका, ऊ नर्सिङ होममा लगेर राखिदिन्छ काका, बिजोग।
अनि कमाएको चाहिँ नि कमायो भने र अलिक कमाइ चाहिँ के नेपालतिर लगानी गर्नुपर्छ।
हजुर, तर यतिकै दुःख गरेर खट्यो भने त काका के हो तपाईँले भने जस्तै गरेर लगानी गऱ्यो भने नेपालमै हुन्छ हौ, खट्नु चाहिँ पऱ्यो है।
लगानी गर्ने, अनि लगानी गरेर अनि त्यहाँदेखि जग्गा लिइराख्ने के, घर नबनाउने जग्गा लिने। जग्गा लिएपछि चाहिँ हुन्छ क्या।
हिँड्दै जानु त।
किन कति टाढो छ?
टाढो त छैन खासै, 20 मिनट जति लाग्छ हौ।
हैट, 1 घन्टा हिँड्छ, 3-4 घन्टा हिँड्ने हो नि।
यताबाट चोर बाटो थियो होइन, नजाउँ यताको बाटोबाटै हामी सब एरिया।
4 घन्टा 5 घन्टा पो हिँड्नुपर्छ त। अझ त्यो अलिक चिसो चिसो हुँदो रहेछ र मात्रै, न त म त 6 घन्टा हिँड्छु।
है।
हिँडेको हिँडेकै एडिनबर्गमा सबै घुमेँ म।
त्यता त ए यस्तो घाम लाग्यो झन् दामी हुन्थ्यो काका।
फेरि यस्तोमा हिँडेपछि चाहिँ के हुँदो रहेछ भने सजिलो हुन्छ नि त, सबै थाहा हुन्छ। गाडीमा सुट्ट गयो सुट्ट आयो, कुनै हुँदैन, कता हो कता। यो माथि त डाँडा।
त्यो माथि डाँडा छ नि त्यो काका, बिर्सेछ नि काका। त्यो चाहिँ मैलो पेल्ने ठाउँ काका, जति पनि मैलो अब हाम्रो हेर्नु त नेपालमा मैलो जताततै अनि हुँदैछ त त्यसरी सफा गर्दा हेर्नु त्यो मैलो फाल्ने ठाउँ त्यो त।
त्यो माथिको?
त्यो मैलो चाहिँ फ्यालेर भित्र गएर पेलेर ऊ त्यो ग्यास निकाल्दैछ, सिलिन्डर ग्यास।
यहाँ? त्यो कति टाढो?
माथि निकै टाढो छ त्यो त।
हिँडेर होला।
दिँदैन नि फेरि हामीलाई।
ए।
एलाउड हुँदैन त्यो, हामीलाई त फेरि दिँदैन कि। अनि काका नि काठमाडौँको मैलो नि म चाहिँ यहाँको जस्तो सिस्टम गऱ्यो भने सिलिन्डर नाथे नेपालभरि पुग्छ।
हुने रहेछ। अहिले त धरानमा सुरु गरेछ।
धरान सुरु गर्छ।
उसले पहिल्यै गरेको, त्यसलाई अलिक निरन्तर अर्कैले दिएन। त्यो अरूले गरेको भने दिँदैन नि फेरि, त्यस्तो छ नि त त्यो।
उसले गरेको भए त हुने।
त्यस्तो। अनि त्यो त डाँडा पो छ त माथि त।
डाँडामा त्यहाँ त काका पेलेर चाहिँ तपाईँको night duty, day duty, 24 hour त्यहाँ काम।
त्यो डुबर दोबर भने नि त्यही डाँडा काटेर जानु।
दोबर यता पऱ्यो, यता।
यता?
यता यता यता।
ए यता। यो चाहिँ कता जान्छ त्यहाँ त्यो डाँडादेखि उता चाहिँ?
त्यहाँबाट उता त्यो वेस्टर्न बन्ने यस्तै गाउँहरू छ कि।
ए त्यहाँ?
त्यहाँबाट डाँडा उता त खेतबारी नि।
ए।
खेतबारी
लु हेर्नु गाडी बस स्टप।
ऊ माथि त्यो गाडीहरू छ नि, ऊ तिनीहरूले पेल्छ क्या त्यहाँनिर।
ऊ माथि?
त्यो माथि त्यो।
त्यहाँ लगेर फोहोर फाल्ने।
त्यहाँ चाहिँ अब त्यस्तै अन्डरग्राउन्ड जस्तो बनाएको छ होइन। त्यहाँ चाहिँ पम्पिङ गरेर अनि पुरै पेलेर ऊ ग्यास निकाल्दैछ हौ।
ए गाडी यो हिजो यहीमा टोइलेट सोइलेट सब हुँदो रहेछ यहाँ त।
नेपालमा नि यस्तो गाडी चलायो भने चल्छ होला काका?
खै अप्ठ्यारो बाटो, बाटै अप्ठ्यारो।
अनि त्यो मैलोहरू, त्यो काठमाडौँको मैलो काका है, बिजोग बिजोग हुन्छ काका। अनि चाइनाहरूले त लगानी कसरी त्यसो गरेर गर्नु नि हौ चाइनाले किन दिएको?
होइन। खै के हो,
बुझ्नै गाह्रो है।
बुझ्नै गाह्रो।
लु हेर्नु त धिमालको घर जस्तो छ नि यता। यता साइड।
यो चाहिँ महँगो अरे नि झन् यो चाहिँ।
अलिक महँगो लाग्छ। भुइँताले।
भुइँताले घर चाहिँ महँगो अरे। त्यो हाम्रो बुहारीको दाजुहरूको चाहिँ त्यस्तै छ क्या, यस्तै घर।
यसलाई चाहिँ बङ्गलो बङ्गलो।
बङ्गलो अरे एउटै खालको। अरूभन्दा नि यो बाटो साह्रै मन पऱ्यो क्या।
बाटो चाहिँ।
अनि यता चाहिँ नि एक्सिडेन्ट हुने सवालै भयो नि। बच्चाहरू पनि यतै पाखा पाखा हिँड्छ, कति सजिलो छ है। ल हेर्नु त।
अनि लु तपाईँले यहाँ धुवा धुलो उडेको देख्नु भएको छ?
होइन, उसमा हिलोमै टेकिएन, सकिगयो नि, माटैमा टेकिएको छैन।
नेपालमा धरान त तर धेरै राम्रो छ। काठमाडौँमा त अनि सेतो लुगा लगाएर
अहिले त धेरै राम्रो भएको छ।
त्यो बालेनले।
बालेनले निकै राम्रो गरेछ।
ए, यहाँ चाहिँ नि यो पेट्रोल पम्प।
पेट्रोल पेट्रोल पम्पहरू। अनि त्यो नेपाल हङकङतिर त मान्छेले लाउनु लाइन छ नि त, होइन?
यहाँ त आफै रहेछ।
आफै लाउनु पर्छ काका। त्यो अलिक लानेलाई पनि यहाँ चाहिँ अलिक
त्यो त
म पनि जस्तो जान्न जाने लाउनु पऱ्यो नि त, कसरी लाउने होइन,
जान्नु पर्यो, सिक्नु पर्यो, गाह्रो छ नि कुरा त गाह्रो छ।
सिक्नु पऱ्यो।
ल हेर्नु, घर त गाँठे एउटै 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 खालको। यो चाहिँ मेन रोड हो कि क्या हो यो?
मेन रोड जस्तै हो।
त्यो हिजो जाने गाडी कता गयो त? उता जाने?
यो अघि यही बाटो गयो त।
त्यही यही बाटो हो?
त्यो बाटो अनि पल्लो बाटो पनि जान्छ।
ए त्यो कुन कुन बाटो हिँड्ने हुँदो हो?
हजुर, त्यो पेसेन्जरहरू अब कहाँ जानु छ, उठाउनु छ।
लु हेर त।
यो चाहिँ अब सेकेन्ड ह्यान्ड गाडी त।
ए यो
सेकेन्ड ह्यान्डहरू निकै मजा, चिसो पो रहेछ हौ है।
चिसो रहेछ हौ। चिसो त अब बेलै हो नि त, बेलै हो नि त
यो बोजू काका कम्ती यो 90 उभै गयो
होला। तर गाँठे छोड्दैन हो कि यिनीहरू त सामाजिक काम पनि गर्छ अरे के, त्यत्तिकै फ्रीमा गर्छ अरे गएर।
तगडा हुन्छ हौ यहाँको चाहिँ। हो नि। बिचराहरू यस्तोहरू अब त्यो पशु सामानमा होइन, यस्तोतिर मैलोहरू अब यो युरोपियनले चाहिँ अब धेरै मैलो फ्याल्छ नि त यतातिर, फ्याल्छ भेटिहाल्यो भने त फेरि मजाले नै मर्मत फाइन तिराउँछ होइन।
मर्मत।
अनि यस्तोहरूले बिचरा त्यो भोलिन्टियर काम प्लास्टिकहरू बजारमा टिपिराखेको हुन्छ हौ।
हो, हाम्रोमा त उल्टो फाल्छ गाँठे। यो पनि जिल्ला रहेछ नि। हाम्रो नातिनी यहीँ गर्छ अरे होइन, आशाको छोरी।
केन्टाबारीमा केमा?
काउन्सिल छ अरे नि त यहाँ।
ए केन्टाबारी रहेछ अहिले आएको गर्नु थालेछ।
काउन्सिल भनेको
काउन्सिल, हजुर।
क्यान्टरबरी काउन्सिल अरे त।
केन्टाबारीमा गर्दैछ?
खै त्यसै भन्दै थियो, त्यसै भन्दै थियो भान्जी।
ए मलाई थाहा छैन हौ।
काउन्सिलमा काम गर्छ नि त ऊ त।
पहिले त ऊ त अर्कै ठाउँमा गर्दैछ, कता उतैतिर गर्छ, अहिले नयाँ पक्रेछ त्यो काम।
खै काउन्सिलमा काम गर्छ भनेर भन्थ्यो।
ए होला होला।
उयो गाडी पो यस्तै थियो, होइन रहेछ यो। हामी आएको यस्तो होइन।
कहिले अस्ति?
हिजो आएको नेसनल एक्सप्रेस भन्ने रहेछ हामी त।
अलि ठुलो त्यो त।
त्यहीँ टोइलेट पनि रहेछ नि त।